यो ठमेल नजिकैको यो लैनचौरमा अध्ययनरत थिएँ र त्यो बेलादेखि नै मैले ठमेलसँग चाहिँ परिचित हुने अवसर पाएको। र त्यसपछि त पर्यटन क्षेत्रमा आबद्ध भइसके पश्चात त निश्चित रूपमा त्यो जमानामा 1989तिरको कुरा गर्ने हो भनेदेखि तपाईँको रेस्टुरेन्टहरू पनि थोरै थिए, अब गेस्ट हाउसहरू, होटलहरू पनि नगण्य मात्रै थिए र अहिलेको जस्तो ठमेल त्यो जमानामा थिएन। र पछि आफू यहाँ हिँड्दै गर्दा, बस्दै गर्दा अनि यहीँ हुर्किँदै गर्दाखेरि चाहिँ यो क्षेत्रको जुन किसिमको पर्यटन गतिविधि र विभिन्न व्यावसायिक कम्पनीहरूको आगमन पश्चात चाहिँ ठमेलको विकास भएको हो र पर्यटकहरू पनि विगतभन्दा चाहिँ बढी नै भएको हो। र पछिल्लो खण्डमा हेर्ने हो भनेदेखि पहिला पहिलाको जुन पर्यटन व्यवसायीहरूले चाहिँ सञ्चालन गर्दाखेरि त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ अब हुलाक मार्फतबाट चाहिँ चिठी आदान प्रदान गरेर विदेशीहरूलाई भित्र्याउँथ्यो भनेदेखि पछिल्लो खण्डमा चाहिँ जुन कम्युनिकेसनको जुन जमाना छ नि त, अब त्यो डेभलप पछि चाहिँ कम्युनिकेसन को ऊहरू पनि आयो, गार्मेन्ट पसलहरू पनि आए, अनि पस्मिना पसलहरू, थाङ्का व्यापारीहरू, त्यस पश्चात चाहिँ अब ट्रेकिङ एजेन्सीहरू, ट्राभल एजेन्सीहरू पनि यहाँ आए। र मैले अघि भन्न खोजेको चाहिँ हुलाक मार्फत चाहिँ चिठी आदान प्रदान गरेर व्यवसायीहरूले चाहिँ पर्यटकहरू भित्र्याउँथ्यो भनेदेखि त्यस्तै गरी जो मान्छे आफै पर्यटकहरू नेपाल काठमाडौँमा आगमन भएपछि ठमेलको पर्यटन व्यवसायीहरूको काउन्टरमा गएर अब विभिन्न ट्रिपहरू बुकिङ गर्थ्यो। तर अहिले चाहिँ अब यो कम्युनिकेसनको जुन विकास भए पश्चात चाहिँ अब इमेलहरू, इन्टरनेटहरू मार्फत उनीहरूले ई बिजनेसहरू सुरु भएको हो, मेरो अनुभवको कुरा गर्दाखेरि। अनि अहिले चाहिँ जसरी विभिन्न देशहरूमा अब पबहरूको कुरा आउँछ होइन, रेस्टुरेन्टको कुरा आउँछ, त्यस्तै गरी विभिन्न रेसिपीकोलाई जोडेर चाहिँ रेस्टुरेन्टहरू राख्न थाल्यो। जस्तो कोरियन रेस्टुरेन्ट भनौँ, चाइनिज रेस्टुरेन्ट हुन्छ, अनि त्यस्तै अमेरिकन कन्टिनेन्टलहरू, त्यस्ता किसिमकोहरू अब रेस्टुरेन्टहरू पनि खोल्यो। अनि अब खास गरी अब त्यसै गरी अब भन्नुपर्दाखेरि अब अहिले एक प्रकारले ठमेललाई एउटा यङ जेनेरेसनहरू पनि अब कम्तीमा पनि अब कुनै अब सप्ताहन्ततिर चाहिँ यो आउटिङ हुने चलन भएको कारणले यहाँ चाहिँ अब हाम्रै भाइ बहिनीहरू पनि धेरै आगमन हुने चाहिँ देखिन्छ आजकल चाहिँ। अब तर विगतमा चाहिँ त्यस्तो हुँदैन थिए ठमेलमा, किनकि थोरै मात्रै नेपालीहरू हुन्थे र विदेशीहरू चाहिँ धेरै हुन्थे।
तपाईँ
रमाइलो भन्दाखेरि अब तत्कालीन अवस्थामा त हामीले व्यवसाय मैले 1995मा मैले ट्रेकिङ कम्पनी स्थापित गरेको थियो ठमेलमै। अनि त्यतिखेर आउँदाखेरि चाहिँ अब थोरै मात्रामा अब त्यस्तै रेस्टुरेन्टहरू थियो, अब साथीभाइ मिलेर गेट टुगेदर हुन्थ्यो होइन। अहिले चाहिँ विभिन्न पबहरू छन्, अब हामी थोरै मात्रै पनि जान्छौँ त्यस्तो ठाउँमा होइन। अब व्यावसायिक भेटघाट तथा जस्तो अब विदेशीहरूलाई अब लन्च डिनर खुवाउने मात्रै जान्छौँ। तर पहिलाको कुरा गर्दाखेरि चाहिँ हामी व्यावसायिक साथीभाइहरू बसेर रमाइलो भनौँ न मात्रै हुन्थ्यो र अन्य नेपालीहरू चाहिँ त्यहाँ जमघट कमै हुन्थ्यो। अब त्योभन्दा पनि अहिले हामी चाहिँ व्यावसायिक रूपमा आउने जुन हाम्रो व्यवसायसँग रिलेटेड हुने अब पर्यटकहरू आउँदाखेरि चाहिँ हामी चाहिँ लन्च डिनरको निम्ति आउँछौँ होइन। उमेरले पनि होला सायद होइन, व्यावसायिक साथीभाइहरू पनि त अब आफ्नै पेसामा संलग्न भएको कारणले त्यसरी व्यावसायिक जमघट हुँदैन। तैपनि हाम्रो विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि हाम्रा त्यस्तै बेलामा बेला बखत चाहिँ हामी जमघट हुन्छौँ। जस्तो कि अब हामी ट्रेकिङ, म चाहिँ Trekking Agency Association of Nepal टानको एकचोटि महासचिव पनि भएँ, अनि त्यस्तै गरी अब क्यानोनिङ एसोसिएसनको अध्यक्ष पनि भएँ। अब यसरी सङ्घ संस्थाको त्यस्तै सेमिनार, गोष्ठी तथा अब विभिन्न परियोजनाहरूको चाहिँ अगाडि बढाउने क्रममा हाम्रो जमघट हुन्छ। व्यावसायिक साथीहरू तथा विभिन्न सङ्घ संस्थाका नेतृत्वहरूसँग पनि हामी भेटघाट गर्छौँ र विदेशी कूटनीतिक नियोगका अब त्यस्तै हाम्रा मित्रहरू आउँदाखेरि चाहिँ हामी ठमेलमा आउने गर्छौँ।
ऊ बेला र अहिलेको फरकै भइहाल्यो। हामी त यो एक प्रकारले पर्यटन व्यवसाय भन्ने बित्तिकै कस्तो भने जति सक्दो धेरै मान्छे होस् होइन, पर्यटकहरू व्यवसायीहरूको जमघट होस्, आओस् भन्ने हो। त्यो भएको कारणले तत्कालीन अवस्थामा चाहिँ धेरै अब शान्त थियो, किनकि अब थोरै सङ्ख्यामा व्यक्तिहरूको आगमन हुँदाखेरि त शान्त नै हुने भइहाल्यो। तर अहिले चाहिँ एक प्रकारले यो सप्ताहन्तमा हेर्ने हो भनेदेखि खुट्टा टेक्ने ठाउँ नहुँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हिजोको अनुभव र आजको अनुभवकोलाई ठ्याक्क जोड्ने हो भनेदेखि हिजो पनि रमाइलो थियो, अहिले बेग्लै किसिमको अनुभूति हुन्छ। अर्को पाँचवटा कुरा भन्ने हो भनेदेखि एक प्रकारले पहिला चाहिँ थोरै सङ्ख्यामा जुन अब रेस्टुरेन्टहरू होइन, होटलहरू थियो भनेदेखि अहिले धेरै होटलहरू र त्यस्तै जस्तो भनौँ न विभिन्न पर्यटकलाई आकर्षित गर्ने अब त्यस्तै अब सपिङ सेन्टरहरू छन्, रेस्टुरेन्टहरू छन्, त्यसले गर्दा राम्रो भएको हो। अनि त्यस्तै गरी अब पहिला पहिला अब थोरै सङ्ख्यामा मात्रै होटलहरू हुँदाखेरि चाहिँ हामीले कहिलेकाहीँ त्यसरी रुमै पाउँदैन थियो भनेदेखि अहिले धेरै चाहिँ व्यवसायीहरूले चाहिँ लगानी गरेर होटलहरू खोलेको कारणले हामीले धेरैभन्दा धेरै पर्यटकहरूलाई चाहिँ बस्ने व्यवस्थापन गर्न सक्छौँ। यो पनि राम्रो पक्ष हो। र त्यसले गर्दाखेरि अब नराम्रो पक्ष भनेको चाहिँ एउटा चाहिँ नराम्रो पक्ष के भन्नुपर्छ भनेदेखि अब ठमेल अलिकति साँघुरो हो कि अब पर्यटकहरूको आगमन, त्यस्तै गरी आन्तरिक पर्यटकहरू पनि आउने अनि गतिविधि धेरै भएपछि चाहिँ अब पार्किङकै अलिकति सिस्टमेटिक ढङ्गले अब राख्न सक्ने स्थिति क्षमताको छैन। त्यो भएको कारणले अब राम्रो पक्ष गतिविधि राम्रो छ, तर गतिविधिलाई पनि व्यवस्थापन गर्ने पक्ष चाहिँ अलि त्यो ठाउँ साँघुरेको जस्तो लाग्छ मलाई चाहिँ। निश्चित रूपमा, किनभने अझै पनि हामीले व्यवस्थित रूपमा सबै अब एक प्रकारले ठमेल साँघुरिँदै गयो, गतिविधि बढ्दै गयो, रेस्टुरेन्टहरू, पसलहरू अनि होटलहरू भएपछि अब त्यसलाई व्यवस्थापन गर्नको निम्ति अब भनौँ न पार्किङ स्थलहरू चाहियो। त्यसको लागि अब ठमेलभन्दा बाहिर कतै पनि त्यस्तै पार्किङ स्थलहरू बनायो भनेदेखि अझ पनि यहाँको पर्यटन गतिविधिहरू चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मेरो धारणा छ। अन्तिममा म यही भन्न चाहन्छु कि व्यवस्थित रूपमा व्यवसाय सञ्चालन गराउनको निम्ति सरकार, स्थानीय सरकार र यहीँको व्यावसायिक सङ्घ संस्थाहरूले पनि त्यो किसिमको चाहिँ सोच राखेर अगाडि बढायो भने यो ठमेल एक प्रकारको पर्यटनीय हब चाहिँ हिजो र आज र भोलि पनि रहनेछ भन्ने मलाई लागेको छ।